सम्पूर्ण नमस्कार सेवारो। म 2083 शैक्षिक सत्रको यो किराँत लिम्बू भाषा 5 तर्क इङबोङ माध्यमिक विद्यालयबाट यो स्वीकृत यो मोरङ केराबारी गाउँपालिका वार्ड नम्बर 1 पाटी गाउँ मोरङको यो सरस्वती माध्यमिक विद्यालयमा चाहिँ आज लिम्बू भाषा परीक्षा हुँदै गरेको हुनाले म पनि यहाँ झरेको यो दृश्य, यो ठाउँको भिडियोहरू राख्न लागिरहेको छु। यो मेरो भिडियो हेर्नुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो भिडियो यहाँहरूमाझ म केही यहाँको भिडियो दृश्यहरू अवलोकन भिजिट गर्न लागिरहेको छु, हेर्न सक्नुहुनेछ। पाटी मोरङको यो सरस्वती माध्यमिक विद्यालय, यो आसपास यो बजार क्षेत्रहरू यसरी देखिएको छ। यो स्कुल आसपास वरिपरि बजार पनि रहेको छ, गाउँघरहरू, र स्कुलमा चाहिँ घेराबारा चाहिँ छैन रहेछ भन्ने बुझिन्छ। यसरी हामी स्कुल पुग्न आँट्यौँ। यहाँ यसरी स्कुल वरिपरि घुमेर कम्पाउन्ड के अरे रनिङ लगाएर हामी स्कुलको यो बजार क्षेत्र आइसकेका छौँ। पाटी गाउँ मोरङ यो हाइवे बजारदेखि थोरै 10-15 किलोमिटर तल। यो पारी देखिने चाहिँ बजार क्षेत्र, ग्राउन्ड पनि छ, भलिबल ग्राउन्ड। यहाँ स्कुल वरिपरि यसरी जेसिबी पनि राखिएको छ तल पसल। स्कुललाई चाहिँ घेराबाराको मैले चाहिँ आवश्यकता देखेको यहाँलाई अनुरोध गर्न चाहेँ। यसरी यहाँ
परीक्षा लेखेर पास गर्नु भनेको सैद्धान्तिक कुरा मात्रै हो है, सैद्धान्तिक कुरा मात्रै हो।
स्कुल लिम्बू भाषा कार्यक्रम यो परीक्षा सकेपश्चात विद्यार्थीहरूलाई स्वागत तथा बधाईको शुभकामना दिँदै अबको फेरि 12मा चाहिँ फेरि सहभागी भइदिनु हुन सबैले शुभकामना दिनु
सबभन्दा ठुलो कुरो त व्यावहारिक हो। व्यावहारिकमा तपाईँहरू गरिएन भने तपाईँको काम छैन।
कार्यक्रम आदान प्रदान गरिँदै गरेको यो भिडियो यहाँ राखिएको छ।
व्यवहारमा
कक्षा 11 को लिम्बू भाषा परीक्षा लगभग 2-4 वर्ष यसरी नै चल्दा आएको छ।
परीक्षा व्यावहारमा लेख्नुभयो, भोलि त्यो प्रयोगै गर्न सक्नुभयो, तपाईँको भनेकै फेरि जस्तै हुन्छ बाह्रको परीक्षा लेखिँदैन।
पाटी मोरङ केराबारी वार्ड नम्बर 1 यो सरस्वती माध्यमिक विद्यालयमा यसमा सहयोग गरिरहने, भूमिका निर्वाह गरिरहने दा शुक्राङ देम्बे दाईलाई धेरै धेरै धन्यवाद र त्यहाँ व्यवस्थापन समिति लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
र मैले लेख्दा पनि परीक्षाको।
धन्यवाद।